Hello everyone, this is Ashuman DS Joshi र हजुरहरू हेर्दै हुनुहुन्छ नेपाली फिल्मी खबर। So please like, subscribe and share as much as possible. Thank you.
स्वरूपराज आचार्य, सत्यराज आचार्य भनिसकेपछि गीत सङ्गीत सबैभन्दा पहिला आउँछ, जोडिन्छ, पर्यायवाचीको रूपमा हुन्छ म्युजिक। तर अब फिल्म मेकरको रूपमा पनि सत्यस्वरूप इन्टरटेनमेन्ट सुरु भइसकेको छ र काम 7:30बाट। मौरी इन्टरटेनमेन्ट, नरेशदेव पन्त। म ब्यानर चिनाइरहेको छु। नरेशदेव पन्त पहिला गीतकारको रूपमा परिचित, पछि फेरि सञ्चारकर्मी, रेडियोकर्मी भयो, अहिले आएर फिल्म मेकरको रूपमा सशक्त रूपमा अगाडि बढे नाम। र नरेशको फिल्महरू अब अलि पछि आउन थाल्छ, नरेशका नाम अलि पछि अझ बढी आउन थाल्छ। फलानु फिल्म पनि नरेशको लगानी, फलानु फिल्ममा पनि नरेश अथवा मौरी इन्टरटेनमेन्ट, त्यो थाहा हुँदै जान्छ। अहिलेका लागि भने फिल्म 7:30मा Naresh Dev Pant, Mauri entertainment. Black Pepper Studios, DJ Santosh.
आसीन रामेश्वर दाई, चलचित्रसँग सम्बन्धित मेरा डिरेक्टरहरू, प्रड्युसरहरू, कलाकारहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यो प्रड्युसर भन्ने शब्द ट्याग अगाडि झुन्डाइदिनु भयो। जहिले पनि चलचित्रको एउटा राम्रो दर्शक थिएँ, तर यो प्रड्युसर भन्ने पनि एउटा राम्रै एउटा खिताब रहेछ भन्ने कुरा मलाई चलचित्र 7:30मा लागिसकेपछि लागेको छ। र एउटा फिल भएको कुरा चाहिँ अलिकति आइरोनिकल, जहिले पनि गीत गाएर अथवा सो गरेर अरूको पैसा लिइरहेको बानी आफ्नो पैसा खुवाइ खुवाइ जाँदाखेरि चाहिँ अलिकति अर्कै प्रकारको फिल हुने रहेछ त्यो चाहिँ। र एउटा 7:30 जुन चलचित्रमा मलाई आजको यो दिनसम्म आइपुग्दाखेरि पहिलो दिन शिशिर बाङदेल दाई, सत्य, म, सामथेन बसेर, नरेश देव पन्त दाई बसेर देखेको सपना, त्यसपछि डिजे सन्तोष दाईले त्यसमा होस्टेमा हैँसे गरेर हामी अगाडि बढ्दै बढ्दै गयौँ र नगरकोटको भ्यू पोइन्टमा बसेर, होटलमा बसेर दिनेश दाईसँग गरेको सल्लाहले आज यो जीवन्त रूप अथवा यो पोस्टर फर्स्ट लुक र ट्रेलर रिलिजसम्म हामी आइपुगेका छौँ। एउटा एकदम गर्वको पनि महसुस भएको छ र धेरै गाह्रो काम हो चलचित्र बनाउनु भनेको। हामी चलचित्रलाई एकछिन हेरेर